नमस्ते। आजको भिडियोमा हामी चाहिँ यो मानखुमको बारेमा पढ्छौँ। मुनपप ग्रामरमा चाहिँ आज के रहेछ भने मेङसामा मानखुम, यो चाहिँ मेङसामा मात्रै जोडिन्छ। मेङसा भनेको के हो त? नाउन है त। यो चाहिँ केमा? नाममा जोडिन्छ। मेङसामा मानखुम भनेको चाहिँ नेपाली अर्थ जति भन्ने अर्थ लाग्छ है, अथवा चाहिँ बराबर, जति, बराबर, लगभग, यस्तो अर्थ लाग्छ यो। अब जति, बराबर, लगभग भन्दाखेरि चाहिँ यो चाहिँ के भनेर बुझ्नु भन्दाखेरि चाहिँ कुनै नाउन भन्ने बित्तिकै तिनवटा कुरा व्यक्ति, वस्तु, ठाउँ जनाउने अर्थ लाग्छ भने त्यसैले चाहिँ यसलाई चाहिँ के भन्नु छ भने जतिको अर्थ बराबर अथवा लगभग भन्ने अर्थ लाग्छ। त्यसैले यसलाई चाहिँ के भनेर भन्नुहोस्, कुनै व्यक्ति, वस्तु, कुनै व्यक्ति, वस्तु वा ठाउँहरूको तुलना गर्दा प्रयोग गरिन्छ भनेर बुझ्नुभयो हुन्छ। है त। तपाईँले चाहिँ यसरी बुझ्नुहोस्। यो चाहिँ मानखुमको अर्थ यो नाउनमा मेङसामा मात्रै प्रयोग गरिन्छ। त्यही भएर यहाँ चाहिँ मेङ भनेको छ। मेङ भनेको चाहिँ के हो त? मेङसा हो। मेङ भनेको मेङसा, थोङ भनेको के त? थोङसा, हेङ भनेको के त? हेङयोङसा है त, हेङयोङसा। यति नै आउँछ जहिले पनि ग्रामरको अगाडि। थोङ भनेको मात्रै आछ भने थोङसामा जोडिन्छ भन्ने सम्झिनु होला। हेङ मात्रै भनेर आछ भने चाहिँ हेङयोङसामा जोडिन्छ भन्ने सम्झिनु होला। अनि मेङ मात्रै भनेर आछ भने चाहिँ मेङसा नाउनमा जोडिन्छ भन्ने चाहिँ सम्झिनु होला, जसको अर्थ चाहिँ जति, बराबर अथवा लगभग हुन्छ भन्ने अर्थ लाग्छ। यो कुनै व्यक्ति, वस्तु, व्यक्तिमा, वस्तुमा वा ठाउँको तुलना गर्दाखेरि के गरिन्छ? प्रयोग गरिन्छ। कुनै दुईटा वस्तुलाई तुलना गर्नु पर्यो भने प्रयोग गर्न पाइयो, कुनै दुईजना व्यक्तिलाई तुलना गर्नु पर्यो भने यसको प्रयोग गर्न पाइयो, अथवा कुनै ठाउँहरूलाई चाहिँ तुलना गर्नु पर्यो भने त्यस्तो अवस्थामा के गरिन्छ? यसको प्रयोग गरिन्छ। जस्तै कोरिया जति नेपाल पनि के हुनसक्छ? विकास हुनसक्छ। अथवा चाहिँ स्याउ जति सुन्तला पनि के हुन्छ? महँगो हुन्छ। यस्तै यस्तै कुनै चिजवस्तु, ठाउँ अथवा चाहिँ व्यक्तिहरूलाई केही कुराको लागि चाहिँ तुलना गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। धेरैजसो बुझ्न सजिलो छ। यो मानखुमको अर्थ के हुँदो रहेछ? जति, बराबर, लगभग यस्तो खालको अर्थ लाग्छ भन्ने चाहिँ बुझ्नुभयो हुन्छ। जुनसुकै नाउनसँग जोड्न पाइयो। जस्तै आबजी भनेको बुवा, आबजी मानखुम भनेको बुवा जति अथवा बुवा बराबर। के भन्छ? भाइ पनि बुवा जति नै के छ? अग्लो छ, अथवा बुवा बराबर चाहिँ के छ? अग्लो छ भनेर भन्न सकियो। सागुवा भनेको चाहिँ स्याउ, सागुवा मानखुम भनेको के रहेछ? स्याउ बराबर अथवा स्याउ जतिकै भनेर अर्थ लगाउन सकियो। ल, सागुवा मानखुम भनेको के रहेछ? स्याउ जति अथवा स्याउ बराबर। किन ल, सागुवा मानखुम भनेपछि के भयो त? स्याउ जतिकै, स्याउ बराबर चाहिँ ओरेन्जिदो फिसायो भन्न सकियो। सागुवा मानखुम ओरेन्जी भनेको स्याउ जतिकै सुन्तला अथवा स्याउ जति सुन्तला के हुन्छ? मिठो लाग्छ अथवा चाहिँ महँगो छ, त्यसको पछाडि चाहिँ के जोड्ने हो? त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ। सामान्यतया तपाईँले चाहिँ मानखुम भनेको के रहेछ? जति रहेछ भनेर चाहिँ बुझ्नुभयो हुन्छ। सजिलो छ। यो भिएसटीमा लाग्दैन, याद गर्नुहोला। थोङसामा जोड्न पाइँदैन, अर्को चाहिँ हेयङसामा चाहिँ हेङयङसामा पनि के गर्न पाइँदैन, जोड्न पाइँदैन, मात्र चाहिँ मेङसा अथवा चाहिँ मेयङ हैन, नाममा मात्रै के गर्न पाइन्छ, प्रयोग गर्न पाइन्छ। यो चाहिँ मेङको पछाडि नामको पछाडि मात्रै यो मानखुमलाई जोड्न मिल्छ। अर्थ चाहिँ जति बराबर लगभग भन्ने अर्थ लाग्छ। केही कुरालाई के गर्दाखेरि तुलना गर्दाखेरि प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नुभयो हुन्छ। अब यहाँ दुईटा कुरा राखेको छ, एउटा चाहिँ सौल भनेको छ है त, सेउल भनेको चाहिँ कोरियाको राजधानी सौल। एउटा चाहिँ के भनेको छ, सौल भन्ने ठाउँ राखेको छ है। अर्को चाहिँ हानोई भनेर राखेको छ। एउटा चाहिँ सौलको तापक्रम राखेको छ हैन, अर्को चाहिँ कहाँको राखेको छ, हानोईको तापक्रम राखेको छ। सौलको तापक्रम चाहिँ 5 डिग्री सेल्सियस छ भने हानोईको कति रहेछ, 4 डिग्री सेल्सियस चाहिँ हानोईको छ, 5 डिग्री सेल्सियस कतिको कहाँको रहेछ, सौलको रहेछ। अब यहाँ चाहिँ के भनेको छ भने हुयङसी खोयाङदो हुयङजीको गाउँमा पनि चाहिँ खेउल छुवयो हिउँदे ऋतुमा चाहिँ जाडो हुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। खेउल भनेको चाहिँ हिउँदे ऋतु, खेउले हिउँदमा चाहिँ के हुन्छ, छुवयो जाडो हुन्छ भनेर चाहिँ सोध्छ। हुयङजीको गाउँमा पनि हिउँदमा चाहिँ जाडो हुन्छ भन्दाखेरि उसले के भन्छ, ने हजुर सेउल मानखुम, हजुर सौल जत्तिकै के हुन्छ, छुवयो चिसो हुन्छ, अथवा सौल बराबर नै के हुन्छ, जाडो हुन्छ भनेको। यहाँ चाहिँ सेउल भनेको चाहिँ कोरिया अनि हानोई भनेको चाहिँ यो अब अर्को गाउँ, त्यसलाई चाहिँ सोध्दैछ। तपाईँको गाउँमा पनि सौलको जति चाहिँ के चिसो हुन्छ भन्दाखेरि उसले के भन्छ, हजुर सौल जत्तिकै सौल बराबरको के हुन्छ त, चिसो हुन्छ भनेर यहाँ भनेको चाहिँ छ। त्यसपछि यहाँ चाहिँ खोछन, त्यसपछि अन्नी, खोछन र अन्नी दुईजना बिचको चाहिँ यहाँ के भनेको छ, उचाइको तुलना गरेको छ यहाँ। यो खोछन भन्ने व्यक्ति अनि त्यसको चाहिँ अन्नी, यो चाहिँ खोचनको चाहिँ हाइट चाहिँ कति रहेछ, 168 cm रहेछ भने चाहिँ उसको अन्नीको चाहिँ हाइट कति रहेछ भने 169 चाहिँ उसको चाहिँ cm उसको हाइट रहेछ। लगभग दुइटैको के छ, अलिकति फरक छ भने चाहिँ लगभग उस्तै छ भनेर भन्दाखेरि यहाँ के भन्यो भने खोजन्सी अन्निदो खिगा खयो भनेर चाहिँ सोधिरहेछ है। खोजन्सीको अन्निदो दिदीको पनि खिगा उचाइ चाहिँ खयो छ, अग्लो छ भनेर चाहिँ सोध्छ। के खोजन्सीको उचाइ पनि अग्लो छ, तपाईँको खोजनको दिदी पनि हाइटी हुनुहुन्छ भन्दाखेरि ने हजुर। अब चाहिँ को जति भने चाहिँ यहाँ 6 मानखुम भन्नु पर्यो है त, 6 मानखुम म जति नै, मेरो हाइट जति नै भनेको यहाँ 6 मानखुम म जति नै चाहिँ के भन्नु पर्यो, खिगा खयो। यस्तो सजिलो छ यहाँ। खोजन्सी अन्निदो खिगा खयो, खोजन्सीको दिदीको पनि उचाइ अग्लो छ भन्दाखेरि उसले के भन्यो भन्दा ने हजुर 6 मानखुम म जति नै खिगा के छ त अग्लो छ, खयो भनेको चाहिँ खिगा भनेको चाहिँ खयो, खुदाबाट खयो अग्लो छ भनेर भनेको। अब यहाँ चाहिँ के भनेको छ भने सेरो इसाहान छिप नलबयो भनेर चाहिँ सोधेको छ। सेरो भनेको नयाँ है त, नयाँ घर चेन्ज गरेर रहेछ, त्यसले चाहिँ के भन्दो रहेछ यहाँ चाहिँ के भनेको छ, सेरो इसान छिबी नलबयो भनेर चाहिँ सोधेको छ। नयाँ बसाइ सर्नु भएको घर चाहिँ फराकिलो छ नि भनेर सोध्छ अथवा फराकिलो छ भनेर चाहिँ सोधिरहेको छ है। तपाईँ जुन घरमा बसाइ सरेर जानु भएको छ त्यो घर चाहिँ फराकिलो छ, पहिलाको भन्दा ठुलो छ भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ यहाँ, छिनानवन छिप भनेको चाहिँ पहिलाको घर जस्तै, छिनानवन भनेको योभन्दा पहिलाको समय भन्ने अर्थ लाग्छ है, कटिसकेको समय भन्ने अर्थ लाग्छ, पास्टलाई जनाउँछ। त्यही भएर यहाँ चाहिँ छिनानवन छिप मानकुम भनेको यहाँ चाहिँ पहिलाको घर जस्तै है, पहिला हामी जुन घरमा बस्थ्यौँ त्यत्तिकै भनेको यहाँ चाहिँ। त्यही भएर यहाँ के भन्नु पर्यो, यहाँ छिनानवन छिप मानखुम, छिप मानखुम है, पहिलाको घर जस्तै, पहिलाको घर जस्तै के छ भन्नु पर्यो, नल भयो, नलतालाई के भन्नु पर्यो, नल भयो, फराकिलो हुनुलाई चाहिँ फराकिलो छ, नल भयो भनेर भन्नु पर्यो यहाँ चाहिँ। ल के भन्यो भने इसाहान छिप नल भयो, बसाइ सर्नु भएको घर चाहिँ के छ, फराकिलो छ नि, अथवा तपाईँ बसाइ सरेर जानुभएको छ त्यो घर फराकिलो छ नि भनेर भन्दाखेरि उसले के भन्छ, ने हजुर छिनानवन छिप मानखुम, पहिलाको घर जतिकै के छ त नल भयो, फराकिलो छ, लगभग चाहिँ पहिलाको घर जतिकै फराकिलो छ भनेर भनेको। त्यसै गरी अर्को छ यहाँ, यहाँ के भनेको छ भने मिन्सुसी एउरी छारेयो भनेर चाहिँ यहाँ सोधिरहेछ। मिन्सुसी भनेको नाम, एउरीरुल छारेयो भनेको चाहिँ खाना राम्रो पकाउनुहुन्छ भन्ने चाहिँ सोधिरहेछ है। मिन्सुसी एउरी रुल छारे हो, के मिन्सुले खाना राम्रो पकाउनुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ, को जति पकाउँछ आन्ने है। फुइन अथवा आने भनेको के हो त श्रीमती, ने के भन्नु पर्यो आन्ने मानखुम, आने मानखुम के भन्यो भन्दा मिन्सुले चाहिँ खाना राम्रो पकाउँछ नि अथवा पकाउनुहुन्छ नि भनेर सोद्धाखेरि के भन्ने रहेछ, मिन्सुले कस्तो खाना पकाउँदो रहेछ भने आने जतिको है, आने मानखुम छाले हो, आने जतिकै के गर्छ त राम्रो पकाउँछ भनेर यहाँ भनेको चाहिँ। अब त्यसै अर्को छ, अर्कोले के भन्छ भने रामिन सिका, रामिनजीले चाहिँ एजुम आजभोलि खोमगु एल्सिमी हेयो अध्ययन मेहनतका साथ गर्छ नि भन्ने चाहिँ सोधेको छ है। रामिन सिका, रामिनजीले चाहिँ एजुम आजभोलि खोङ्गु अध्ययन चाहिँ एल्सिमी हेयो मेहनत गरेर गर्नुहुन्छ अथवा मेहनतका साथ गर्नुहुन्छ भनेर भन्दाखेरि उसले के भन्छ, ने हजुर खेम हानुन खत भनेको चाहिँ गेम खेल्ने कुरा जस्तै, जब मान्छे चाहिँ यो गेम खेल्दाखेरि उसले चाहिँ जति मेहनत गर्छ त्यति नै चाहिँ के गर्छ भने अध्ययनमा पनि मेहनत गर्छ भनेर यहाँ भन्नुपर्ने यहाँ चाहिँ। त्यही भएर यहाँ के भन्नु पर्यो, खेम हानुन हानुन खत मानखुम भन्नु होला है त, खेन हानुन खत मानखुम। ल यस्तो भन्नुभयो भने सजिलो होला। उसले चाहिँ कतिको अध्ययन गर्छ भने चाहिँ उसले गेम खेले जतिकै अध्ययन गर्छ अथवा गेम खेले बराबरको उसले के गर्छ अध्ययन गर्छ भनेर भन्छ यहाँ। राउमिन सिगा, रामिनजीले एजुम आजभोलि खोङ्गु एल्सिमी हेयो अध्ययन मेहनत गरेर गर्नुहुन्छ अथवा मेहनतका साथ अध्ययन गर्नुहुन्छ नि भनेर चाहिँ यहाँ सोद्धाखेरि उसले के भन्छ भन्दा यहाँ ने हजुर खेम हानुन खत मानखुम, गेम खेल्ने कुरा जत्तिकै अथवा चाहिँ जसरी गेम खेल्दाखेरि म चाहिँ त्यो एउटा चाहिँ इनर्जेटिक भएर चाहिँ गेम खेल्छु त्यसरी नै अध्ययन पनि गर्छु, त्यही बराबरले के गर्छु त अध्ययन गर्छु भनेर भनेको यहाँ चाहिँ के भन्यो, खेम हानुन मानखुम गेम खेले जत्तिकै अथवा गेम खेल्ने जसरी के गर्छु एल्सिमी मेहनतका साथ चाहिँ खोङ्गु हेयो अध्ययन गर्छु भनेर भनेको चाहिँ छ। सजिलो छ, एकदम सजिलो छ। नुन मानखुम भनेको के जति केही कुराको तुलना गर्दाखेरि प्रयोग गरिन्छ, त्यो बराबरको छ, त्यो जति छ लगभग त्यति त्योसँग मिल्दोजुल्दो छ भनेर भन्दाखेरि के गरिन्छ यसको प्रयोग गरिन्छ भनेर बुझ्नुभयो हुन्छ। अब यहाँ के भनेको छ भने ख्वान्गे नुन कसल यो सम्बन्ध भएको कुरासँग एन्गे लाको जोडा मिलाएर चाहिँ मुन्चाङुल वान्जङ आसेयो भनेर भनेको छ। यहाँ वाक्यलाई के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। ख्वान्गे नुन यहाँ सम्बन्ध भएको खसुल कुरालाई एन्गे लाको जोडा मिलाउने र यो मुन्चाङ वाक्य चाहिँ वन्सङ आसेयो पुरा गर्ने भन्छ। वन्सङ आधा भनेको के गर्नु त पुरा गर्नु, हल गर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ के भन्यो भने 1 नम्बर 2 नम्बर 3 यहाँ छ, 3वटा यहाँ छ। सुरुमै हामीले यहाँ जोडा मिलाउनु पर्यो कोसँग मिल्छ। यहाँ चाहिँ यहाँ के भनेको छ फाङ कोठा सोन फादाङ मानखुम भनेको यो हत्केला जति भनेको है चाहिँ यहाँ सोन भनेको हत्केला, फादाङ भनेको चाहिँ अटाउने भन्छ है, एउटा हत्केलाले ओगड्ने खालको भैँ भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ सोन फादाङ मानखुम भनेको चाहिँ एउटा हातको हत्केला हुन्छ नि, त्यो हत्केला मात्रै अड्ने खालको भनेर यो चाहिँ सोकदाम भन्छ है त। यसलाई चाहिँ सोकदाम भनेको चाहिँ तपाईँको उखान भन्ने हुन्छ नि नेपालीमा, उखान टुक्का भन्दाखेरि यो चाहिँ के गरिन्छ प्रयोग गरिन्छ। यो उखान टुक्कामा चाहिँ प्रयोग हुने कुरा हो यो सोकदाममा चाहिँ। तपाईँले सोकदामको बारेमा पढ्नु भएको छैन होला, हो त्यस्तो अवस्थामा यो आउने धेरै युज हुने कुरा हो। यहाँ चाहिँ के भनेको छ यहाँ फाङ्गी कोठा चाहिँ सोन फादाङ मानखुम भनेको यो हत्केला जतिकै के छ छाक्तालाई चाहिँ छागायो सानो छ। कोठा कस्तो छ भने कोठा त यति सानो छ जम्मा हत्केलाभित्र अटाउला जस्तो छ, अथवा एउटा हत्केला मात्रै अटाउने खालको चाहिँ के छ कोठा छ, अथवा हत्केला जतिको हत्केला बराबरको कोठा छ भनेर भन्नुको मतलब चाहिँ कोठा एकदम सानो छ भने हो नि।
त्यही भएर यहाँ के भन्यो भने फाङ कोठा चाहिँ कस्तो छ, सोन फादाङ मानखुम भनेको यो हत्केला जत्तिकै हत्केला बराबरको चाहिँ छागायो सानो छ भनेर भनेको यहाँ चाहिँ। अर्को दुईले के भनेको छ, फुमोनिम आमा बुवाले चाहिँ नारुल मलाई हानुल मानखुम तान मानखुम। हानुल भनेको के त आकाश र ताङ भनेको के त जमिन अथवा चाहिँ धरती भनिन्छ नि हैन। फुमनिम आमा बुवाले चाहिँ नारुल मलाई चाहिँ हानुल मानखुम आकाश र ताङ मानखुम धरती जति है, आकाश बराबर अथवा धरती बराबर के गर्नुहुन्छ त यहाँ साराङ हादालाई के बनाउनुहोस् त साराङ हादा माया गर्नुहुन्छ। अब हामी यो माथिकोलाई चाहिँ जोडा मिलाएर पछि तल सेन्टेन्समा बनाउँछौँ। अर्को के भनेको छ, माउम मन, माउमी भनेको मन, फादा मानखुम भनेको समुद्र जतिकै के छ त नल भयो फराकिलोको छ। त्यो मान्छेको मन के छ समुद्र जतिको फराकिलो छ भनेर भनिन्छ नि, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। यो सबै चाहिँ सोक्ताममा आउने कुरा हो है त। सोक्ताम भनेको चाहिँ तपाईँले चाहिँ यो उखान टुक्का भन्छ नि, त्यस्तोमा चाहिँ कोरियनमा यो छुट्टै सोक्तामको बारेमा पनि पढ्नुपर्छ, उखान टुक्काको बारेमा पढ्नुपर्छ। यो धेरै खालको सोक्तामहरू छ, त्योसँग त्यस्तै खालको यहाँ कुरा राखेको छ। यहाँ के भनेको भन्दा फाङ कोठा चाहिँ फाङी कोठा सोन फादाङ मानखुम भनेको यो चाहिँ हत्केला जति हत्केला बराबरको भनेको यहाँ चाहिँ। त्यसो यहाँ चाहिँ फुमनिम आमा बुवाले नारुल मलाई चाहिँ हानुल भनेको आकाश, हानुल मानखुम आकाश जति, ताङ भनेको जमिन, ताङ मानखुम भनेको जमिन जति, आकाश जमिन जति चाहिँ के गर्नुहुन्छ साराङ हादा माया गर्नुहुन्छ भनेको। त्यसै गरी माउमी मन चाहिँ फादा मानखुम समुद्र बराबर समुद्र जतिको चाहिँ के छ नल्दा फराकिलो हुनु भन्ने अर्थ लाग्छ। अब यो चाहिँ साराङ हादा भने चाहिँ के गर्नु माया गर्नु भन्ने अर्थ लाग्छ। माया गर्नु हो भने चाहिँ यो चाहिँ नल्दा भने के हुनु फराकिलो हुनु हो भने चाहिँ, अनि छाक्ता भने के हुनु त सानो हुनु। ल अब यो चाहिँ सजिलो मिनिङ छ, लगभग सबैलाई आउने कुरा हो यो। माथिको यो जुन जोडा मिलाएर राखेको छ त्यसलाई यहाँ चाहिँ तपाईँले सेन्टेन्समा बनाउनु पर्ने हुन्छ, जस्ताको तस्तैलाई चाहिँ यहाँ जोडेर बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो तरिकाले सकेसम्म यहाँ चाहिँ बनाउने कोसिस गर्नुहोस्, म बनाइदिन्छु। मैले बारम्बार तपाईँहरूलाई के भनिरहेको हुन्छु भने जो चाहिँ यहाँ इक्जाम्पलहरू हुन्छ, फोगीहरू हुन्छ, त्यो फोगीको जस्तै तपाईँले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ नि, एन्सुप गर्नुपर्ने हुन्छ, तपाईँले आफै बनाउनु पर्ने कुराहरू हुन्छ। त्यस्तो कुरामा चाहिँ त्यस्तो ग्रामर आउँदाखेरि चाहिँ तपाईँले एकछिन भिडियोलाई पज गरेर सकेसम्म आफै बनाउने कोसिस गर्नुहोस्। त्यस्तो गर्यो भने चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ गल्ती भयो, कहाँ कहाँ मिलेन, त्यो कुरा चाहिँ पत्ता पनि लाग्छ र त्यस्तो कुरा छिटो क्याच पनि हुन्छ, दिमागमा छिटो चाहिँ टिप्छ है, पछिसम्मलाई त्यो चाहिँ छाप हुन्छ। त्यसैले चाहिँ आफै बनाउने कोसिस गर्नुहोस्। अनि बनाइसकेपछि चाहिँ त्यसपछि त यहाँ भिडियोमा मैले सबै बनाएको हुन्छु, अनि त्यो चाहिँ मिलेपछि राम्रो भइहाल्यो, नमिलेपछि जुन बिग्रिया छ त्यही कुरा झन् चाहिँ पछिलाई के हुन्छ राम्रो हुन्छ, याद आउँछ। त्यही भएर चाहिँ सकेसम्म आफै बनाउने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। अब यहाँ यसमा पनि सकेसम्म आफै बनाउनुहोस्, जहाँ चाहिँ एउटा माथि फोगीमा भनेको छ, के भनेको छ भने एक नम्बरमा फाङी कोठा सोन फादाङ मानखुम भनेको हत्केला जतिको चाहिँ के छ छागायो साना छ भन्छ। कोठा यति सानो छ भने जम्मा चाहिँ हत्केला अटाउने खालको छ, त्यति सानो छ भनेर चाहिँ के भनिन्छ उखान भन्दाखेरि अथवा चाहिँ यो उखान टुक्का भन्दाखेरि प्रयोग गरिन्छ नि, त्यस्तो अवस्थामा यो चाहिँ प्रयोग गरिएको यहाँ खुरेछ। त्यसैले चाहिँ नलबुन छिबुरो नयाँ घरतिर चाहिँ ईसा हाल भनेको बसाइ सर्ने, खेगियो भनेको चाहिँ योजनामा छु, प्लानमा छु भनेको यहाँ खेग भनेको के हुनु त एउटा चाहिँ त्यस्तो खालको योजना हुनु, प्लान हुनु भनेको यहाँ चाहिँ खेग भनेको योजना है त। अब यहाँ फाङी कोठा सोन फादाङ मानखुम है, हत्केला जतिको के छ त सानो छ, कोठा एकदम सानो छ भनेको खुरेसो। त्यसैले चाहिँ के गर्दैछु भने नलबुन छिपुरो नयाँ घरतिर अथवा फराकिलो घरतिर, नल्दा भनेको फराकिलो, फराकिलो घरतिर के गर्छु त ईसा खाल बसाइ सरेर जाने, खेगियो भनेको योजनामा छु, त्यस्तो खालको योजना हो भनेर भनेको छ। अब माथिको त्यस्तो छ भने अब दुई नम्बरको हामीले चाहिँ फुमनिम आमा बुवाले चाहिँ नारुल मलाई यहीँ चाहिँ जस्ताको तस्तै हानुल मानखुम तान मानखुम साराङ हे हो, माया गर्नुहुन्छ, बनाउँदा हुन्छ। त्यसरी खु सारामी माम त्यो मान्छेको मन, खु सारामी माउमी भनेको त्यो मान्छेको मन, फादा मानखुम समुद्र बराबरको के छ नल भयो फराकिलो छ भनेर बनाउनु पर्यो। अब यहाँ चाहिँ माथिको जस्तै यहाँ 2 नम्बरको के बनाउनुहोस्, फुमनिम आमा बुवाले चाहिँ नारुन मलाई हानुन मानखुम आकाश जति, तान मानखुम धरती जति अथवा जमिन जति। बुवाले मलाई आकाश र जमिन जति नै के गर्नुहुन्छ साराङ हासेयो माया गर्नुहुन्छ अथवा साराङ हेयो भन्न पनि पाइयो, शिष्ट भाषा भएकोले गर्दा हासेयो भन्दा हुन्छ। साराङ हासेयो अथवा साराङ हेयो माया गर्नुहुन्छ। खुरेछ त्यसैले खक्चङदो मानी हासेयो चिन्ता पनि धेरै लिनुहुन्छ भन्छ है। खक्चङ भनेको चिन्ता है, खक्चङदो के गर्नुहुन्छ चिन्ता पनि मानी हासेयो धेरै गर्नुहुन्छ। अथवा यहाँ हादा भन्ने भवलाई चाहिँ शिष्ट बनाउनु छ भने हासेयो बनाउँदा हुन्छ, ठाडो भाषामा चाहिँ हेयो नर्मल तरिकाले भन्दा हेयो भन्दा नि हुन्छ। यो चाहिँ सेन्टेन्समा आएपछि तपाईँले बुझ्नुहोला। त्यसपछि अर्को के भन्छ, कुसाराम त्यो मान्छेको मन फादा मानखुम समुद्र जति चाहिँ नल भयो फराकिलो छ। त्यो मान्छेको मन चाहिँ के छ समुद्र जति फराकिलो छ, सामान्य कुरालाई चाहिँ मनमा लिँदैन त्यत्तिकै चाहिँ भनेको यहाँ चाहिँ नलतालाई नल भयो फराकिलो छ। खुरेछ त्यसैले था सारामी धेरै मान्छेले सबै मान्छेले चाहिँ के गर्छन् त छुवायो भनेको मन पराउँछन्, राम्रो मान्छन् भनेर भनेको चाहिँ छ। ल अब मानखुम भन्ने के रहेछ जति, यो माथिको कुरालाई जस्ताको तस्तै यहाँ राखेको छ, अरू केही पनि छैन। फाङी सोन फादाङ मानखुम भनेको कोठा हत्केला जति चाहिँ छागायो सानो छ। खुरेछ त्यसैले नलबुन छिबुरो फराकिलो घरतिर ईसा खाल एजङ खेगियो भनेको चाहिँ बसाइ सरेर जाने चाहिँ योजनामा छु भनेको यहाँ चाहिँ फुमनिम आमा बुवाले चाहिँ नारुल मलाई हानुन मानखुम तान मानखुम है आकाश जति धरती जति चाहिँ साराङ हाँस्यो माया गर्नुहुन्छ। खुरेछ त्यसैले खक्चङदो मानी हाँस्यो चिन्ता पनि लिनुहुन्छ, चिन्ता पनि धेरै गर्नुहुन्छ भनेको यहाँ चाहिँ। खुसाराम माउम त्यो मान्छेको मन, खुसारामी भनेको त्यो मान्छेको माउम मन के छ भने फादा मानखुम भनेको चाहिँ समुद्र बराबर चाहिँ के छ नलभयो फराकिलो छ। खुरेछ त्यसैले के गर्छ त था सारामी छुवायो सबै मान्छेले चाहिँ उसलाई मन पराउँछन् भनेर भनेको चाहिँ छ। ल अब यहाँ चाहिँ मानखुम भनेको के रहेछ बराबर अथवा जति त्यस्तो खालको लगभग भन्ने अर्थ लाग्छ। सजिलो छ, याद भयो होला पक्कै पनि, एकदम सजिलो ग्रामर हो। नाउनहरू सबै के हुन्छ सजिलो हुन्छ। तपाईँलाई गाह्रो बनाउने भनेको चाहिँ भिएसटी हो, भबहरू हो, त्यो भबहरूमा जोडिने ग्रामरहरू हो। त्यो पनि विशेष गरी यो चाहिँ आयो अयो त्यस्तो कुराहरू छुटाउनु पर्यो भने चाहिँ फाइनलमा फिनखानेमा आउँदा अथवा चाहिँ ग्रामरमा आउँदा तपाईँहरूलाई चाहिँ झुकाउने एकदम धेरै नै हुन्छ, झुकिन्छ प्रायः स्टुडेन्टहरू सबैजना झुकिन्छ, हामीलाई पनि गाह्रो नै हुन्छ त्यस्तो कुराहरू भन्ने, जसलाई नै गाह्रो हुने कुरा हो। यो चाहिँ नाउनहरू चाहिँ त्यस्तो हुँदैन, एकछिन याद गऱ्यो भने पछिलाई चाहिँ त्यसो छुटाउने हुँदैन, सजिलो हुन्छ। ए कस्तोमा के जोड्ने कस्तोमा के जोड्ने भन्ने हुँदैन, त्यसैले नाउनहरू के हुन्छ सजिलो हुन्छ, नाउनको पछाडि जोड्ने मुनपबहरू सजिलो हुन्छ भनेर बुझ्नु होला। ल आजलाई यति, अब अर्को भिडियो पनि म छिट्टै अपलोड गरिदिनेछु। भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोहरू सबै हेरिरहनु भएको छ कि छैन, तपाईँलाई चाहिँ यसले कति फाइदा गरेको छ त्यो कुराहरू पनि कमेन्टमा भनिदिनु होला। के के कुराले चाहिँ तपाईँले चाहिँ बुझ्न गाह्रो भइरहेछ त्यो कुरा पनि भनिदिनु होला। धन्यवाद।